श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु। घटस्थापनाका दिनदेखि 2081 सालको असोज 16 गतेबाट नै भाग्य चम्किँदैछ। 5 राशि हुनेहरूको लागि एक राशिलाई विशेष मालामालको योग रहन्छ। कुन कुन राशिहरू परे त जसले कार्यक्षेत्रमा सफलता दिलाउनेछन् भनेदेखि तपाईँका अड्किएका, फँसेका र रोकिएका धन सम्पत्तिहरू आगमन हुनेछन्। व्यापार व्यवसायमा लाग्नेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ भने वैदेशिक क्षेत्र ताकिरहनु भएको छ भने वैदेशिक क्षेत्रको यात्रा सफल रहनेछ। विदेशमै बसेर काम गर्नुहुनेहरूलाई दुर्गा भवानीको कृपा रहनेछ। यी 6 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्र आदि क्षेत्रमा लाग्नुहुनेहरूको लागि बोली बिक्ने समय रहेको छ। तपाईँका अनुयायीहरू बढेर जानेछन् भने मालामाल हुँदै हुनुहुन्छ। यी क्षेत्रमा लाग्ने विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा सहजता प्राप्ति हुने देखिन्छ। यी 6 राशि हुनेहरूको 2081 सालको असोज 16 गतेदेखि नै यो विशेष दशैं तपाईलाई मालामाल लिएर आउँदै हुनुहुन्छ। माता भगवती दशैंमा मालामाल हुँदै हुनुहुन्छ। तपाईहरू कुन कुन राशि भनेर जानकारी गराउने छु। त्योभन्दा अगाडि हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। साथमा सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै अब भने लागौँ विषयवस्तुतर्फ। विशेष गरी 2081 सालको दशैंमा 6 राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ, मालामाल हुँदै हुनुहुन्छ। यसो भन्दै गर्दा पुरपुरोमा हात लाएर बस्ने, काम नगर्ने अथवा चाहिँ कुनै पनि सङ्घर्ष नगर्नेहरूको लागि भने यो भिडियो अवश्य होइन। जो चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरू मालामाल हुँदै हुनुहुन्छ। उहाँहरूको बारेमा मैले आज चिन्तन चर्चा गर्नेछु। विशेष गरी तपाईँको 6 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। शुक्रले तुला राशिमा बसेर मालव्य नाम गरेको एकदम ठुलो राजयोग बनाउँदैछ। शुक्र ग्रह तुला राशिमा रहेर मालव्य राजयोग बनाउँदैछ भने बुधले पनि कन्या राशिमा भद्र नाम गरेको राजयोग बनाउँदैछ। शनि कुम्भ राशिमा रहेको छ जसले सुन्दर योग बनाउँदैछ भने बुधादित्य योग त छँदैछ। बुधादित्य योग, मालव्य योग, यस्तै यस्तै भद्र राजयोग आदि राजयोगले गर्दा तपाईँ 6 राशि हुनेहरूको मालामालको भाग्य रहनेछ। आँटेका कामहरूमा सफलता प्राप्ति हुनेछ। बुध आफ्नै कन्या राशिमा रहेको छ जो सूर्यका साथमा बुधादित्य योग पनि बनाउँछ। नयाँ नयाँ कामहरू बन्नेछन्। वैदेशिक क्षेत्रबाट मालामाल हुनुहुन्छ तपाईहरूको लागि। विशेष गरी पहिलो राशि रहन्छ तपाईको सिंह राशि। सिंह राशि हुने दर्शकहरू तपाईका योजनाहरू सफल भएर जानेछन्। मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा प्राप्ति हुनेछ। गुप्त धन प्राप्तिको योग रहन्छ तपाईलाई भनेदेखि नसोचेको क्षेत्रबाट तपाईलाई सफलता प्राप्ति हुनेछ। साथीभाइ, इष्टमित्र, छरछिमेकहरूबाट पनि तपाईलाई सरसहयोग हुनेछ। व्यापार व्यवसायमा तपाई लाग्नु भएको छ भने व्यापार व्यवसायको क्षेत्र फस्टाएर जानेछ। तपाई सिंह राशि हुनेहरूको लागि मान सम्मान प्राप्ति हुने देखिन्छ। प्रेम प्रेमिका बीच प्रेम सम्बन्ध बढेर जानेछ। धन सम्पत्ति कमाउने समय रहेको छ भनेदेखि अचल सम्पत्ति जोड्ने योग रहन्छ सिंह राशि हुनेहरूको लागि। यस्तै गरी दोस्रो नम्बरको राशि रहन्छ कुम्भ राशि। कुम्भ राशि हुनेहरू जो नयाँ व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, व्यापार व्यवसायमा घाटा मात्रै भइरहेको छ, व्यापार व्यवसायको क्षेत्रबाट तपाईले सफलता प्राप्ति गर्नुभएको छैन भने तपाईले चिन्ता लिनु पर्दैन, किनकि अबको समयमा यी राशिहरूलाई मालामालको योग बन्दैछ। यी राशि हुनेहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि सुन्दर योग बनेको छ। नयाँ व्यापार व्यवसाय प्राप्ति हुनेछ। ठेक्कापट्टा आदिको क्षेत्रमा लाग्नुहुन्छ, तपाई ठेक्कापट्टा गर्नुहुन्छ भने तपाईको लागि पनि राम्रो रहन्छ। कुम्भ राशि हुनेहरूको लागि रमाइलो समय रहेको छ। घर घडेरी जोड्ने योग रहन्छ। गाडी घोडाहरू किन्न चाहनेहरूको लागि गाडी घोडा प्राप्तिको योग पनि रहन्छ कुम्भ राशि हुनेहरूको लागि भने विद्यार्थी क्षेत्रमा, विद्यार्जनको क्षेत्रमा लाग्नुहुने, लोकसेवा, शिक्षक सेवा आयोग आदि भिड्दै हुनुहुन्छ भने कुम्भ राशि हुनेहरू ढुक्क हुनुहोस्, आफ्नो मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। तपाईँ विद्यार्थीहरूको लागि पनि नाम निक्लिने योग रहन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। व्यापारीहरूका लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। कुम्भ राशि दुईटा राशिको बारेमा जानकारी गराएँ। अर्को राशि रहन्छ वृष राशि। वृष राशि हुने दर्शकहरूको लागि पनि विशेष गरी शुक्रले तुला राशिमा मालव्य योग बनाउँदै गर्दा, बुधले कन्या राशिमा भद्र योग बनाउँदै गर्दा, बुधादित्य योग रहँदै गर्दा बुध शनि शुक्रको राम्रो योग रहन्छ, जसले गर्दा मालामाल बनाउँदैछ वृष राशि हुने दर्शकहरूको लागि। नयाँ नोकरी प्राप्ति हुनेछ। नयाँ नोकरी खोज्दै हुनुहुन्छ तपाईँ भनेदेखि नयाँ नोकरी प्राप्ति हुनेछ। चल अचल धन सम्पत्ति प्राप्ति हुनेछ। गर गहना आदिको क्षेत्रमा काम गर्नुहुन्छ, सुन पसल आदिको क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईलाई त मालामालको योग रहन्छ। वृष राशि हुनेहरूको लागि सम्पत्ति जोड्ने योग रहन्छ, गाडी घोडाहरू अचल सम्पत्ति जोड्ने योग रहन्छ भनेदेखि यस्तै गरी काममा सफलता प्राप्ति हुने देखिन्छ। फसेका धन सम्पत्ति छन्, धेरै समयबाट 2 दिनमा दिउँला 4 दिनमा दिउँला भनेर लगेका सम्पत्ति तिरिराखेका छैनन् भने तपाईलाई शुभ योग रहन्छ तपाई वृष राशि हुनेहरूको लागि। वृष पछाडि अर्को नम्बरको राशि रहन्छ तुला राशि। मालामाल हुँदै गरेको अर्को राशि हो तुला राशि। तुला राशि हुनेहरूको व्यापार व्यवसाय बढेर जानेछ भनेदेखि नयाँ घर जग्गा आदिको क्षेत्रमा काम गर्नेहरूको लागि पनि राम्रो रहन्छ। घर बनाउन चाहने, धेरै समयबाट घर बनाउन सकिरहनु भएको छैन, अथवा तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ, धेरै समयबाट विदेशको काम अड्किरहेको छ, व्यापार व्यवसायमा अड्किएर थन्किएर बस्नु भएको छ, काम जुन थालो त्यसैमा घाटा लागिरहेको छ भने तुला राशि हुने दर्शकहरूले अब चिन्ता लिनु पर्दैन। तपाईको घुमफिरको मनोरञ्जनको आनन्द पनि प्राप्त हुनेछ। वैदेशिक क्षेत्रको यात्राहरू रहनेछन्, रोकिएका भक्किएका र अड्किएका कामहरू सफल भएर जानेछन् तपाई तुला राशि हुनेहरूको लागि। यस्तै गरी अर्को नम्बरको राशि रहन्छ कन्या राशि। कन्या राशि हुनेहरूलाई पनि विशेष गरी सुन्दर समय रहेको छ। बुध आफ्नै राशिमा कन्या राशिमा रहँदाखेरि जसलाई प्रेममा सफलता प्राप्ति हुने देखिन्छ। अनि यस्तै गरी तपाईका चिन्ताहरू हटेर जानेछन्, फँसेका पैसाहरू उठ्नेछन्। तपाईको मानसिक चिन्ताहरू अघिल्लो अघिल्लो महिनामा भएका अरू अरू समयमा भएको मानसिक चिन्ताहरू हटेर जानेछन्। धेरै वर्ष पछाडि तपाईलाई शुभ लाभ योग बन्दैछ। धेरै वर्ष पछाडिको यो समयमा तपाईका फँसेका पैसाहरू उठ्ने, ऋणहरू हटेर जानेछन्, रोगहरू हटेर जानेछन् भने लामा लामा रोगहरू थिए, धेरै समयबाट दुख बिमारमा पर्नु भएको थियो भने त्यस्तो दुख बिमार पनि हटेर जानेछ तपाई कन्या राशि हुनेहरूको लागि। शत्रुहरू हटेर जानेछन्, विशेष गरी शत्रु हट्नेछन् भनेदेखि यस्तै गरी तपाई व्यापार व्यवसायमा उन्नति प्रगति प्राप्ति हुने देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाई मुद्दा मामिलामा फस्नु भएको छ भने तपाईको पक्षमा फैसला हुने देखिन्छ कन्या राशि हुनेहरूको लागि। कन्या पछाडि अर्को नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि हुनेहरूको लागि शुक्र तुला राशिमा रहेको छ, शनि कुम्भ राशिमा, बुध कन्या राशिमा आफ्नै राशिमा रहँदाखेरि नयाँ काम बन्नेछन् तपाई मेष राशि हुनेहरूको लागि। वैदेशिक क्षेत्रमा मालामाल हुँदै हुनुहुन्छ, विदेशमै व्यापार व्यवसाय गरेर बस्नु भएको छ, विदेशकै क्षेत्रबाट तपाईलाई कार्यहरू गरिरहनु भएको छ भने तपाई मालामाल हुँदै हुनुहुन्छ। घर परिवारबाट सहयोग प्राप्ति हुनेछ, श्रीमान श्रीमती बीचको खटपटहरू सम्पन्न भएर जानेछ, व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ तपाईलाई। विशेष गरी व्यापार व्यवसायको क्षेत्रमा काम गर्नेहरू, राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्र, विद्यार्थी, शिक्षण पेसामा लाग्नुहुने सम्पूर्णको लागि यो समय अत्यन्तै शुभ समय रहेको छ तपाई मेष राशि हुनेहरूको लागि। यी राशि त थिए 2081 सालको असोज 16 गतेबाट नै भाग्य परिवर्तन हुँदै गरेका, मालामाल हुँदै गरेका राशिहरू जो सङ्घर्ष गरेर लागिरहनु भएको छ उहाँहरूको लागि हो भनेर मैले अघि पनि जानकारी गरेको थिएँ। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनुहोला। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया छ भने सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै बिदा भएँ। श्री हरि, जय श्रीमन नारायण।